नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। 4 दिने चीन भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारले सोध्ने प्रधानमन्त्रीको कार्यकाल कति लम्बियो? प्रधानमन्त्रीले धेरैको अनुमान विपरीत भारत भ्रमण नगरी पहिला चीन भ्रमण गरेपछि पत्रकारहरूले कार्यकालबारे प्रश्न गर्नुभएको हो। पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले आफूले 18 महिना सरकार चलाएपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पटक पटक भन्दै आएको बताउनु भएको छ। उहाँले 1.5 वर्षसम्म देउवाले सरकार चलाउने र 84को चुनाव पनि उहाँले नै गराउने बताउनु भएको थियो। अब 18 महिना म सरकार चलाउँछु, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु, उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ, प्रधानमन्त्री ओलीले भन्नुभएको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। बिहिबार काठमाडौँमा आकबिड वा एप्टो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उप प्रधानमन्त्री सिंहले नेपाल अहिले तीव्र शहरीकरणबाट गुज्रिएको बताउनु भएको छ भने उहाँले आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औल्याउनु भएको भने उहाँले नेपालको विविधतायुक्त भूगोल, पर्यटन र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखको सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वस्तुकला वा निर्माण शैली र मूर्त अमूर्त सम्पदाहरू नेपालको ठूलो सम्पत्ति भएको उल्लेख गर्नुभएको छ। उप प्रधानमन्त्री सिंहले पछिल्लो समय जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास निर्माणलाई ओझेलमा पार्न लागेको बताएको छ। विनाशकारी प्रभावहरू बढिरहेको उल्लेख गर्दै शहरहरूमा समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्न समाधानका उपायहरूको खोजी आजको चुनौती बन्दै गएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको संविधान लागू भएर देशको संघीय ढाँचामा पुनर्संरचना पश्चात नेपाल आधुनिक विकास प्रयासमा अगाडि लम्किरहेको छ। विकास प्रयासमा खास गरी आधारभूत र उत्पादनशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता, प्रविधिको आवश्यकता रहेको छ। योजनाबद्ध शहरी विकास, भूउपयोग, भौतिक विकासको नियम वा रणनीति हिसाबले एकीकृत पूर्वाधारमा लगानी नसकिएको खण्डमा भविष्यमा गम्भीर आर्थिक, सामाजिक र वातावरणीय असरहरू पर्न सक्ने उहाँको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको बताउनु भएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनकै कारण उत्पन्न असन्तुष्टि वा अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, सुक्खा खडेरी जस्ता प्रकोपहरूले गर्दा गरिब किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अनुकूल क्षमता वृद्धिको लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले भूगोल केन्द्र वा विभाग र अन्त्य विदेशी विश्वविद्यालय मिलेर जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा गरेको अनुसन्धानले जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान र सोही अनुरूप अनुकूलतामा दिगो र प्रभावकारी उपायको अवलम्बन गर्न सहयोग पुग्ने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तनले हाम्रो समाजमा विद्यमान गरिबी, सामाजिक असमानतालाई समेत थप फराकिलो बनाएको छ।
जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, सुक्खा, खडेरी जस्ता प्रकोपहरूले गर्दा गरिब किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको छ, उहाँले भन्नुभयो। नेपाल पत्रकार महासंघमा आसन्न निर्वाचनका लागि पत्रकारका संगठनहरू बीचमा साझेदारीको पहल भइरहेको छ भने नयाँ मोर्चा प्रकट भएको छ। पत्रकारिता सम्बन्ध 7वटा संगठनको भेलाले बिहिबार महासंघको यही आउँदो 2081 मङ्सिर 28 गते हुने निर्वाचनलाई लक्षित गर्दै क्रियाशील पत्रकारहरूको साझा मोर्चा बनाए मोर्चाको धारणा समेत सार्वजनिक गरिएको छ। भेलापछि श्रमजीवी पत्रकार संघ नेपाल, प्रेस नेपाल, मिडिया नेपाल, लोकतान्त्रिक पत्रकार मञ्च, कासेत पत्रकार समाज, प्रगतिशील पत्रकार मञ्च र संचार क्षेत्र सुधार अभियन्ताहरूले जारी गरेको संयुक्त वक्तव्यमा महासंघको निर्वाचनमा सहभागी हुने तिनैवटै तहका पदमा मोर्चा सम्बद्ध घटक संगठनहरूले साझेदारी वा जिम्मेवारी उम्मेदवारी दिने निर्णय गरिएको बताएको छ। यद्यपि सहमतिको आधारमा नेतृत्व चयन गर्नका लागि मोर्चाले संयोजक योगेन्द्र प्रताप साईको नेतृत्वमा वार्ता टोली गठन गरेको छ भने सबै सरकारवालाहरूसँग संवाद र सहकार्य गर्ने प्रक्रियामा मोर्चाले सक्रिय भूमिका निर्वाह गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। मोर्चाले महासंघको घोषित निर्वाचन कार्यक्रम सौहार्दपूर्ण वातावरणमा र तोकिएको मितिमा नै सम्पन्न हुनुपर्ने धारणा पनि अगाडि सारेको छ। मोर्चाले महासंघको निर्वाचनलाई निष्पक्ष, पारदर्शी र श्रमजीवी पत्रकारहरूको अधिकार मुद्दाहरूको प्रतिनिधित्व गर्ने अवसरका रूपमा उपयोग गर्न पनि सबै पक्षलाई आह्वान समेत गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ग्रामीण दूरसञ्चार विकास कोष RTDF कार्यक्रम वा कार्यान्वयन गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभएको छ भने प्राधिकरणको कार्यालय अनुमानपछि मन्त्री गुरुङले बोर्ड निर्देशन एवं निर्देशक एवं कर्मचारीलाई निर्देशन दिँदै सेवा प्रदायकसँग समन्वय गरेर जति सक्दो छिटो RTDF परिचालन गर्न निर्देशन दिनुभएको छ। मन्त्री गुरुङले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली डिजिटल नेपाल बनाउने अभियान सरकारले पालना गर्नुपर्ने मन्त्रालय अन्तर्गतका संस्थाहरूको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुशासन कायम गर्नका लागि पनि डिजिटल नेपालको परिकल्पना महत्त्वपूर्ण भएको बताउनुभयो। सबै स्थानीय तह र प्रदेशमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIAOF लागू गराउन सकियो भने भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ थियो। उहाँले यस वर्ष जसरी भए पनि देशैभरि 4G को सेवा विस्तार गर्न निर्देशन समेत दिइसकेको बताउनु भएको छ। त्यस अवसरमा उहाँले काठमाडौँ महानगरपालिकामा 5G वा सेवा गर्न लागि समेत जानकारी दिनुभएको भने साथै आफ्नै संरक्षण वा सुरक्षण मुद्रण सञ्चालन गर्न लागि उल्लेख गर्नुभएको थियो। मन्त्री गुरुङसँगै अनुगमन पुग्नुभएका संचार सचिव राधिका अर्यालले प्राधिकरणको नियमनकारी भूमिका थप प्रभावकारी बनाउन आवश्यक रहेको कुरामा जोड दिनुभएको थियो। सुरुवात भएका केही परियोजना लामो समयदेखि सम्पन्न हुन सकेका छैनन् भने नयाँ परियोजनामा प्रवेश गर्न सकिएको छैन। उहाँले भन्नुभयो, सुरु गरिएका काम पूरा गर्नेतर्फ ध्यान दिनुहोस्। उहाँले दूरसञ्चार ऐन 2053 संशोधनको प्रक्रियामा रहेको र यसका लागि केही विषयमा बृहत्तर छलफल आवश्यक रहेको पनि बताउनु भएको छ। त्यस अवसरमा प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले कार्यालयका समस्या, कार्य चुनौती र भावी योजनाबारे जानकारी गराउनु भएको थियो। उहाँले भाडाको घरमा बस्दै आएको प्राधिकरणको आफ्नै भवन बनाउन आवश्यक रहेको मन्त्री समक्ष सुनाउनु भएको थियो। त्यसका लागि जग्गा र बजेटको समेत व्यवस्थापन गर्ने थालना भएको उहाँको भनाइरहेको छ। मन्त्री गुरुङले पनि प्राविधिकको विकास गर्न वा भौतिक संरचनाको व्यवस्थापनमा पछिल्लो आवश्यकता भएकाले भवन निर्माणमा मन्त्रालयको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। देशैभर बिहिबार 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइँदैछ। विविध कार्यक्रम क्रियाकलापहरूमा महिला सामाजिक वा सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका स्वास्थ्य समाज निर्माणमा सहभागिता भन्ने मूल नाराका साथ यो दिवस मनाउन थालिएको हो। महिला स्वास्थ्य स्वयंसेविका मातृ शिशु तथा परिवार योजना कार्यक्रम जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले विक्रमसम्म 2045 सालदेखि यो कार्यक्रम सुरु गरिएको हो। महिला स्वास्थ्य सेविकाहरूले देशभर प्रजनन स्वास्थ्य जस्तै परिवार योजना, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन, नवजात शिशु स्याहार तथा बालरोग खोप, पोषण, किशोरावस्था, महिनावारी, प्रजनन रुग्णता, ज्येष्ठ नागरिक, यौन तथा यौनजन्य रोग, कीटनाशक वा जन्य रोगहरू, सरुवा रोग नियन्त्रण नगर्ने वा सर्ने नसर्ने रोगहरू, व्यक्तिगत सरसफाई तथा जनस्वास्थ्य अभियन्ताहरू लगायतका कार्यहरू गर्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रले विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष खोलेको विषयमा असन्तुष्ट जनाएको छ। बिहिबार बसेको पदाधिकारी बैठकले मन्त्रीले इतिहासमै नभएको विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेर बस्ने काम गरेको भन्दै विरोध गरेको हो भने उपाध्यक्ष अग्नि सापकोटाले भन्नुभयो, यसले प्राधिकरणको काममा अवरोध गरेको छ, बिचौलिया र भ्रष्टाचार जोगाउने काम गरेको छ। यसका विरुद्धमा व्यवस्थित खबरदारी सभा गर्नेछौँ। त्यस्तै बैठकले एक्लै चुनाव लड्ने पार्टीको निर्माण वा जनताबाट अनुमोदन भएको निष्कर्ष निकालेको छ भने सापकोटाका अनुसार प्रारम्भिक समीक्षाका क्रममा उपनिर्वाचनको नतिजाले धेरै उत्साहजनक वा महत्त्वपूर्ण अवसरहरू प्रदान गरेको बताउनु भएको छ। माओवादी एकताबद्ध भएर जनतामा गएको छ भने यसले सकारात्मक नतिजा दिएको छ। पहिला हामीले जितेको 8वटा थियो भने अहिले 12वटा भएको छ, सापकोटाले भन्नुभएको छ। एक्लै चुनाव लड्दा जनताले साथ दिनुभएको छ। सबै पार्टी मिल्दा पनि हाम्रै पार्टीले विजय हासिल गरेको छ। यसले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्संगठनको आधार उपचुनावले दिएको छ। उहाँले उपचुनावबाट माओवादी पार्टी दोस्रो स्थानमा आएको भन्दै 64 पछि पार्टी पहिलो पटक एकताबद्ध भएर चुनावमा गएको बताउनु भएको छ। उहाँले अब पालिका अधिवेशन र खबरदारी सभामा नेतृत्व केन्द्रित रहने जानकारी दिनुभएको छ। उपनिर्वाचनको समीक्षा गर्दै आर्थिक वर्ष 2084 को चुनावका लागि माओवादीले सबै तयारी थाल्ने माओवादीले जनाएको छ। स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकामा भूमिगत पानीको उपयोग गर्न निर्माण गरिएको नयाँ प्रविधिको सिंचाई योजना अन्तिम चरणमा पुगेको छ भने वडा नम्बर 6 मा कार्यान्वयन भइरहेको एकुवार बिख्री खोला जैसी डाँडा नयाँ प्रविधि सिंचाई योजनाले सिमलचौर र एकुवार क्षेत्रका 15 हेक्टर जमिनलाई सिंचाई गर्ने लक्ष्य राखिएको छ। 3 वर्ष अघि सुरु भएको योजनाको अहिलेसम्म 90% काम सम्पन्न भइसकेको छ भने यो योजनामा सिमलचौरमा 6 इन्चको फलामको पाइप 72 मिटर गहिरो गाडेर प्रति सेकेन्ड 7 लिटर पानी निकालिएको छ भने एकुवारमा 8 इन्चको पाइप 60 मिटर गहिरो गाडेर प्रति सेकेन्ड 25 लिटर पानी निकाल्ने प्रविधि प्रयोग गरिएको छ भने दुवै स्थानमा भूमिगत पानी तान्न विद्युतीय मोटरको व्यवस्थापन गरिएको छ। योजनाका साइट इन्चार्ज शिवराज थापाका अनुसार योजना कार्यान्वयन र हालसम्म करिब 60 लाख रुपियाँ खर्च भइसकेको छ भने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय स्याङ्जाका प्रमुख किरण आचार्यका अनुसार स्याङ्जामा नयाँ प्रविधिमा आधारित भूमिगत सिंचाई प्रणाली पहिलो पटक कार्यान्वयनमा गरिएको र उहाँका अनुसार योजनाको करिब 90% काम सम्पन्न भएको बताएको छ। प्राविधिक परीक्षा पश्चात कृषकहरूको सिंचाई प्रयोजनका लागि पानी प्रयोग गर्न उहाँले बताउनु भएको छ। भिरकोटको उब्जाउ क्षेत्र सिमलचौर र एकुवारमा सिंचाईको लागि दुईवटा नहर भए पनि माथिल्लो नहरको संरचना जीर्ण भएको छ भने तल्लो नहरमा बाढीले पूर्ण क्षति पुर्याएको छ। खोलाको किनारमै भए पनि आधी खोला नदीको उत्खननले गर्दा आकाशे बेल पानीको भरमा सिंचाई गर्नुपर्ने बाध्यता भएको कृषक लोकप्रसाद कोइरालाले बताउनु भएको थियो। अनियन्त्रित नदी उत्खननले गर्दा नदीको सतह करिब 3 मिटर गहिरिएको छ भने भिरकोट नगरपालिकाले व्यावसायिक रूपमा नदी उत्खनन गर्न थालेपछि सिंचाई प्रणालीमा निरन्तर अवरोध भइरहेको छ। पुरानो नहर पुनर्निर्माणका लागि करिब 30 मिटर वा 30 करोड रुपियाँ लाग्ने भएकाले निवर्तमान नगर प्रमुख छायाराम खनाल र प्रदेश सांसद भोजराज अर्यालको पहलमा वैकल्पिक सिंचाई प्रणालीको रूपमा भूमिगत पानीको प्रयोग गर्न थालिएको बताएको छ। यस योजनाबाट हिउँदे बाली र नगदे बालीको उत्पादन वृद्धि हुने अपेक्षा गरिएको छ भने बिक्री खोला जैसी डाँडा नयाँ प्रविधि सिंचाई योजनाका अध्यक्ष सूर्यप्रसाद कोइरालाले खेत र बारी दुवैमा सिंचाई हुने भएकाले किसानहरू खुसी भएको बताउनु भएको छ। स्थानीय कृषकहरूले कृषि उत्पादनमा अपेक्षित वृद्धि गर्न नहर नै सञ्चालनमा ल्याउनु पर्ने माग राख्दै आउनु भएको छ। गत निर्वाचनमा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका धनराज गुरुङ र पद्मा अर्यालले नहर निर्माणलाई चुनावी मुद्दा बनाउनु भए पनि हालसम्म कुनै पनि काम भएको छैन। निर्वाचन जितेर कानून मन्त्री भइसक्नुभएका गुरुङले आफ्नो कार्यकालभित्र नहर निर्माण गरिछाड्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।